अनि होस्टको पैसा चाहिँ कसले दिन्छन् अनि?
देख्यौ देख्यौ,
होइन, होस्टको पैसा जोगिएन भने म त यता उता अग्रवाल पनि हो नि त।
कम्मरमा समातेको नि, कहाँ समाउनु
धेरै कमेन्टहरू त अरू पनि थियो होला नि त, थिएन होला त।
कम्मरमा।
हामीलाई सोध्नुभन्दा म हजुरलाई सोध्छु कि यही कमेन्ट चाहिँ किन भनेर।
कमेन्टहरू कतिको रिड गर्नुहुन्छ आफ्नो सोसियल मिडियामा, फोटो भिडियोजको
गरिन्छ।
म त गर्दिनँ, म त धेरै पोस्टै गर्दिनँ, म त धेरै पोस्टै गरेँ।
तपाईँहरू? त्यसो भए अहिले रिड गरौँ, अहिले रिड गरौँ। ल ल, अनि एक्सप्लेन गर्नु।
कुन कुखुरा कसरी मर्छ थाहा नै हुँदैन नि, कसैले काटेर मार्छ कि कोही रोग गयो।
के भन्छ?
मलाई त हाम्रो लाइफहरू त कुखुराको जस्तो लाग्छ कि लाइफ, होइन त?
पहिला कुखुरा, ल यसलाई एक्सप्लेन गरौँ त मजाले।
होइन होइन होइन, म तिमी होइन।
होइन, यो इन्ट्रेस्ट कुखुरा जस्तो लाग्यो भन्नुभयो कि इन्ट्रेस्टिङ लाग्यो कि?
ए हाम्रो स्पटको भाइ हो के, कबीर दरबारको कका के के भन्छ
यो मुभीमा पनि छ यो भाइ।
नाकको टुप्पो भन्दा नि अनुहारमै रिस चढ्यो भनेपछि स्पोर्टमा पनि रिस देखाइन्छ।
भाइ अब
भनेपछि
स्पोर्टमा घरको रिस घरमा देखाउन नसकेर स्पोर्टमा आएर हो तपाईँ रिस देखाउने, टिममा हो।
सुभाषदेखिलाई रिस देखाएको रहेछ क्या उसले।
तपाईँ दुर्गा प्रसाईको छोरी हो?
मलाई त माथि भन्दा पनि तलको राम्रो। म कस्तो छु, कसले चाहिँ यो अर्काको फोटोमा मेरो आफ्नो फोटो हालेर चाहिँ म कस्तो छु लेख्छ नि यार। यो के लजिक चाहिँ के हो यो भाइको? म कस्तो
होइन, यस्तो होला, श्रद्धाजीको कमेन्टमा हाल्यो भने त अझ धेरैले हेर्लान् भनेर होला नि त।
कहाँ यो रिस्ता पठायो लमी जस्तै।
म मस्त छु रे।
मेरो बुढीको उसमा भनेर।
दुर्गा प्रसाईको छोरी, तर दुर्गा प्रसाईले उसलाई पुरै उयो गर्छ नि, छोरी भन्दै बस्छ।
हुन चाहिँ हामी रिलेटेड कहीँबाट पनि होइन, होइन उहाँ कहाँ अब उताको होइन, म त यहीँ काठमाडौँकै हो। तर मतलब हामी रिलेटेड छैनौँ, म छोरी होइन।
तर उयो गर्छन्। एकचोटि आमा कसम भन्ने सोमा आएको थियो नि त, अनि प्रसाई झापाको हो भने, होइन झापाको, म काठमाडौँमै जन्मेँ भने, ए भने त्यहाँदेखि प्रसाई प्रसाई भन्ने चाहिँ दुईजना एकदम जुट्टी भइसकेको थियो त्यतिखेर।
ए ओके, ल
जस यो भाइ चाहिँ ह्यान्डसम रहेछ, ल फिल्टर हटायो।
म कस्तो छु?
ल अर्को हेरिदिउँ त।
आमा के हो?
विक्कीलाई केवल होस्टको रूपमा राख्दा सोमा मजा आउँदैन, त्यसैले उनलाई कमेडियनको रूपमा ल्याउनु पर्छ ताकि उनी स्टेजमा आएर दर्शकलाई वास्तविक मनोरञ्जन दिन सक्छ।
अनि होस्टको पैसा चाहिँ कसले दिन्छन् अनि?
देख्यौ देख्यौ,
होइन, होस्टको पैसा जोगिएन भने म त यता उता अग्रवाल पनि हो नि त, होइन र? के हो?
होस्टको पैसा जोगाउनुलाई।
होस्टको पैसा जोगाउनु पर्दैन।
अनि त्यो मनोरञ्जन चाहिँ कसले दिन्छ? वास्तविक मनोरञ्जन होइन, अब अरूले मनोरञ्जन होला, तपाईँलाई त वास्तविक मनोरञ्जन खोजिरहेको रहेछ नि त।
अरू केटाहरू चाहिँ किन? अब वास्तविक मनोरञ्जनको लागि चाहिँ हजुरहरूले कका के के हेर्नुपर्ने हुन्छ सेप्टेम्बर
यहाँ कहाँ
ए
4
गयो 19 गते?
सिधा सिधा राख सिधा।
होइन, 19 गते। वास्तविक मनोरञ्जनको लागि चाहिँ हजुरले सेप्टेम्बर 4 भदौ 19मा हेर्नुहुन्छ, वास्तविक मनोरञ्जनै है फेरि यो चाहिँ
ल त्यही हो भन्ने अहिलेलाई।
होइन। तर होस्टको रूपमा प्रायः जस्तोले भन्छ होस्ट राम्रो छैन भने म आफै पनि भन्छु कि म राम्रो होस्ट होइन, म होस्टै राम्रो त के, म होस्टै होइन खासमा मटेरियल। तर एउटा के पनि हो भने एउटा आफ्नै टिम छ भने चाहिँ त्यो टिमको एउटा हिस्सा चाहिँ भइरहनुपर्छ। देखिरहेको चाहिँ उयो कमेडी च्याम्पियनको हाम्रो टोली छन्, दरबारको टोली हुन्छ चाहिँ म पनि त्यो टोलीमा छु है, त्यो सामेल हुनु खोजे मात्रै हो होइन, नत्र त होस्टकै रूपमा त सजिना छन् नि। सो त्यही मात्रै हो।
ओके ल ल अब हेरौँ त।
ल
अबै
अब कता कता यस्तो
कता समाएको मेरो मान्छे सुजातालाई रे, कम्मरमा समातेको नि, कहाँ समाउनु?
धेरै कमेन्टहरू त अरू पनि थियो होला नि त, थिएन होला त? कति राम्री देखे कि तिनजनाहरू भन्ने थियो होला।
सुजाता दिदीलाई कम्मरमा।
म त हामीलाई सोध्नुभन्दा म हजुरलाई सोध्छु कि यही कमेन्ट चाहिँ किन भनेर।
ए कमेन्ट चाहिँ किन मेरो मान्छे सुजाता भन्नुभएको रहेछ, उहाँको मान्छेलाई चित्त दुखेछ।
ओ अब कता कता समाएको मेरो मान्छे सुजातालाई, फेरि त्यहाँ हेर्नु 7वटा लाइक।
कति थियो के अरे भाइलेन्स भयो सुजाता माथि यो
अब नाम पनि राम्रो ब्लर गर्ने यर हबिबी देखिरहेको छ यहीँबाट।
कम्मरमा समातेको हबिबी सर
गाडी छ प्रोफाइल
ठिक छ ल, राम्रो। अब यही हो, अब म त के उयो गर्नु न, श्रद्धाकै हो यो कल त।
टिकटक
श्रद्धाको फल्ट।
कम्मरमा समातेको आन्सर के कमेन्ट होला?
के चाहिँ सुन्नु चाहनुहुन्छ कि तपाईँ चाहिँ खासमा?
हजुर के भन्न चाहनुहुन्छ?
अझै भनिसकेको थिएँ।
यहाँ सोध्नु भएको रहेछ त्यही भएर मैले राख्दिएँ। ल के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सुजाता दिदीलाई मैले कम्मरमा समातेको अनि सजिनाले मलाई र सुजाता दिदीलाई समातेको।
अँ बास ल अर्को जाउँ त्यसो भए। ओके
ओ वाउ,
मिस्टर एसटीले के लेख? सेम गुरासानी
सेम गुराँस नानी जस्तो देखेको छ त। म त्यति फेमस छैन नि, अलिक कम, अलिक कम।
फुल पनि मैले अर्कै राखेको छु कानमा, गुराँस होइन।
गुराँस छैन, फिल्टरको फुल। म कहाँ त्यति फेमस छु त sir? Correct your facts,
Mister ST.
I am less famous.
गुराँस नानी।
कहाँ तुम कहाँ मे, होइन? ल अर्को पढाउँ त।
के हो दिदी, बिकी भेना रिसाएन भनेर त्यसरी जेपिटी नभन्नु है, फेरि भेना रिसायो भने फकाउन गाह्रो पर्ला।
कतिको गाह्रो पर्छ फकाउन ल त।
ओ गड, बिकीलाई फकाउन चाहिँ एकदम गाह्रो पर्छ है। त्यो अघि सोध्नु पर्ने क्वेसन हो क्या यो।
ल अब भन्नु न त, कति गाह्रो पर्छ, कसरी फकाउन पर्छ उहाँलाई? तपाईँ एकछिन नबोल्नु है।
उसको आइसक्यो कि यहाँसम्म। होइन, बिकी खास त्यति धेरै रिसाउँदै रिसाउँदैन, तर रिसायो भने उसलाई एक्लै छोडिदियो भने आफै मान्छ।
एक्लै छोडिदिनुपर्छ।
तर एक्लै छोड्न चाहिँ गाह्रो हुन्छ कि के गरेर बस्ने।
ल अब यहाँसम्म आएको कुरा पोख्नुहोस् अब तपाईँ।
होइन, त्यो के कुरा त त्यो रिसायो भने चाहिँ मलाई त्यतिखेर नै चाहिँ उयो लाग्छ, 1-2 घन्टा चाहिँ आफै काम डाउन भएर आउने हो कि। त्यो हिट अफ the मोमेन्टमा फेरि फकाउनु खोज्दा झन् केही बोली पठाउला रिसमा होइन, बरु एकछिन शान्तिमा बस्ने हो, 2 घन्टा जस्तो शान्तिमा बसेर आफै चिल भइदियो।
तर अनि त्यो चिजमा चाहिँ हामी ठ्याक्कै उल्टा छौँ क्या होइन। म चाहिँ कस्तो छु भने केही भइहाल्यो भने मलाई चाहिँ अहिले नै सल्भ गर्नुपर्छ क्या, किनकि त्यो माइन्ड एट पिस नै हुँदैन क्या होइन। मलाई अहिले कुरा गर, बरु प्रब्लम हुने नि अहिले नै भन, म अहिले नै एक्सप्लेन गर्छु, सरी पनि अहिले नै भन्छु, अहिले नै सल्भ गरौँ हुन्छ कि। मलाई चाहिँ त्यस्तो इम्पेसेन्ट छु, तर ऊ चाहिँ
ए एकछिन 2 घन्टा मलाई छोडिदेऊ,
2 घन्टा शान्ति चाहिए मुझे के हुन्छ।
त्यस पछाडि म आफै आउनेछु। ल
बिकीले मेकअप गर्न नि पैसा नदिँदो रहेछ, आज थाहा भयो रे। ओ गड,
अब यसमा चाहिँ हाम्रो प्रतिक्रिया चाहिँ के हुनुपर्ने हो भन्नु,
बिकीले मेकअप गर्न नि पैसा नदिँदो रहेछ, आज थाहा भयो।
के हुन पर्ने प्रतिक्रिया जे हुन्छ ल भन्नुहोस्।
मलाई मेकअप गर्नै पर्दैन के, म यसै राम्री छु।
अब मेकअप गर्ने पैसा अवश्य पनि चाँडै दिनेछु। जब कका केकी सेप्टेम्बर 4 भदौ 19 मा हजुरहरूले टिकट काटेर हेर्नुहुनेछ तब अभियसली फेरि हामी टिकट बाँड्नेवाला चाहिँ छैनौँ।
त्यसपछि मेकअप गर्ने पैसा दिन्छ उसले, तर म मेकअप नगरिकन पनि नेचुरल ब्युटी।
यस, सो अगर हजुरहरूले श्रद्धालाई मेकअप गरेको हेर्नु मन छ भने चाहिँ कका केकी सेप्टेम्बर 4 भदौ 19।
सुरुमा कका के हेर्नुहोस् हो।
हो,
कहिले पनि त्यो मेकअपको सामान हुन्छ नि केटीहरूलाई मनपर्ने, त्यो कुराहरू उहाँले आफै लिएर आइदिनुहुन्छ कि आउनुहुन्न तपाईँको लागि?
म आउँदिनँ होला, सोध्नु आन्सर गर।
भन्नु न।
उसले आमा उसले लिएर आइदिन्छ, ए उसले एकदम सोच्दै नसोचेको सरप्राइजहरू लिएर आइदिन्छ,
म आफै लगाउँदिनँ, तर म आफै लगाउँदिनँ, तर ल्याइदिन्छु।
ए ल्याइदिनुहोस्।
सोच्दै नसो। एकचोटि एउटा
कति केटाहरू त ल्याइदिँदैन नि त, बरु आफै गएर ल्याऊ।
होइन होइन, म एकदम बिटिएसको फ्यान हो क्या होइन। अनि त्यसपछि मलाई जिमिन एकदम मनपर्छ क्या होइन। अनि त्यो फिडमा आइरहेको हुन्छ आइरहेको हुन्छ, अनि एक दिन ऱ्यान्डमली हेर न जिमिनले त यो पर्फ्युम लगाउँदो रहेछ भनेर भनेको, कहाँ गएर अस्ट्रेलियाबाट मलाई जिमिनको पर्फ्युम लिएर आइदिएछ कि।
ओ वाह, सो स्विट। ओहो के चाहियो त होइन यति भए।
होइन, यस्तो हुन्छ, त्यो सानो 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 कुरा पनि होइन, हुनु त अब धेरै ठुलै कुरा होला होइन, तर पनि अब एभ्री डे गरिबस्ने कुरा होइन नि त। यो मन परेको कुराहरू चाहिँ सकिनसम्म चाहिँ गरिहाल्नुपर्छ जस्तो लाग्छ कि याद हो भोलि प्ल्याटै के भइदिएला होइन त लाइफ। मलाई चाहिँ त्यो लाग्छ कि सकेसम्मको आफ्नो उयोमा भएको कुरा चाहिँ सकिन्छ भने चाहिँ गर्नु, जस्तो कहीँ जानु मन छ कि खान मन छहरू भने मलाई चाहिँ मेन चाहिँ फेरि खाना हो कि खानामा चाहिँ कहिले कम्प्रोमाइज चाहिँ गर्नुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ कहिले पनि के त्यो खानामा चाहिँ।
त्यही भएर
सो त्यो कुराहरू चाहिँ किनभने लाइफ प्रिडिक्टेबलै होइन, लाइफ त कुखुरा जस्तो त हो हामी होइन, कुखुरा जस्तो त कुन कुखुरा कसरी मर्छ थाहा नै हुँदैन नि, कसैले काटेर मार्छ कि कोही रोग
कसरी भने एक्सप्लेन गर्नु।
के भन्छ?
गयो। मलाई त हाम्रो लाइफहरू त कुखुराको जस्तो लाग्छ कि लाइफ होइन त।
पहिला कुखुरा ल यसलाई एक्सप्लेन गरौँ त मजाले।
होइन होइन होइन, म तिमी होइन।
होइन यो इन्ट्रेस्ट कुखुरा जस्तो लाग्यो भन्नुभयो कि इन्ट्रेस्टिङ लाग्यो कि को कसरी मर्छ।
कोही बस्तीमा जन्मेको कुखुरा अलिक लामो बाँचिन्छ नि होइन, बस्तीमा पालेको बस्तीको खानाहरू, पोल्ट्रीमा पालेको कुखुरा सहरहरूमा बस्ने अलिक कम बाँचिन्छ नि हेल्थ हाइजिनले
ए भगवान्,
खुट्टामा थिग्रिन सक्दैनन्, भक्लक्क ढल्छन्।
गर्दा होइन। भक्ल तर त्यो कुखुरा नै जस्तो भयो कि अब त्यो कुखुराले म पछि गएर अलिक ठुलो भएर राम्रो खोरमा बस्छु भन्ने जस्तै हो कि त्यो बेला। अब यो हुनु चाहिँ कस्तो एमेच्योर स्टेटमेन्ट हो, तर पनि
मलाई भन्न मन लागेको छ होइन, जस्तो त्यो अब जिमिनको पर्फ्युम लिएर आइदियो बिटिएसको हो भन्ने त्यो एकदम म मटेरियलिस्टिक भयो जस्तो सुन्ला होइन, तर कस्तो भने he was listening भन्ने हो नि त पोइन्ट होइन। हामी एकचोटि हामी दुबई गएको थियौँ होइन, अनि त्यसपछि त्यो जो मलोन भन्नेको पर्फ्युम हो होइन, अनि त्यसपछि हामी यत्तिकै सोरुममा छिर्यो, अनि बिकी हेर न यो जिमिनको पर्फ्युम भनेर देखाएको थिएँ मैले।
नोटिस गर्नुभयो।
भयो ऱ्यान्डमली गयो सक्यो फर्क्यो, त्यसपछि त्यसको केही कुरा पनि भएको होइन। म उसलाई बिटिएस भनेर बदर पनि गर्दिनँ, म आफैसँग राख्छु होइन। कहाँबाट ऊ त अस्ट्रेलियाबाट गएर आउँदा त्यो लिएर आइदिएछ, मतलब उसले त्यो सुनेको हो नि त होइन। मैले मलाई चाहियो भनेर भने होइन नि त, उसले कुन बेला कुन पोइन्टमा सुन्यो, कहाँ देख्यो, कहाँबाट लिएर आयो, त्यो त्यो चाहिँ बेटर हो नि त।
नोटिस गर्नुभयो, याद राख्नुभयो।
अनि अघि रोमान्टिक छ कि छैन? रोमान्टिक छुइनँ रहेछ त म।
सुपर खत्रै।
अनि
ओके।
ल नेक्स्ट गालीमा जाउँ। यसलाई कमेन्टै त भन्नु मिलेन होला नि त।
ओ प्लिज, होइन केही राम्रा पनि हुन्छन् नि।
अब बालेन दाईलाई नि बोलाउँ न डाइरेक्टर दिदी अरे।
ल सोमा अरे।
ओ गड, बालेन दाइ,
यिनीहरूको फोटोसँग चाहिँ के रिलेभेन्ट
होइन तपाईँहरूले
यो मेरो टिकटक भिडियो हो के,
ए
फोटोको राख्नु भएको थियो के, भिडियो हो के तपाईँहरूले राख्नु भएको थियो नि त, ब्याकग्राउन्ड भनौँ।
टिकटक भिडियोको हो क्या यो, हाम्रो रिहर्सलको भिडियो थियो नि।
केटा फेरि कस्तो सेक्सी रहेछ स्विमिङ पुलमा फेरि नाङ्गै भएर।
कसैलाई हेर्दिनँ अरे लास्टमा, केटा केटी कसैलाई नछोड्ने।
म त विकीलाई के भन्नु,
मलाई त्यस्तो भेदभाव छैन मलाई।
बालेन सर आउनुहुन्न, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिले एकदम देश बनाउनमा बिजी हुनुहुन्छ। जब उहाँलाई अलिकति ब्रेक चाहिन्छ हामीले कल गरिरहेको हुन्छौँ, उहाँ आइदिनुहुन्छ होला भन्ने आश छिटै कमेडी दरबारमा।
हामीले नबोलाएर नआएको जस्तो के ऊ पनि कहिले बोलाउने हो र, एकदम बालेन सर चाहिँ रेडी छ कमेडी दरबारमा आउन, हामीले चाहिँ फोन नगरेको जस्तो कि क्वेसन नै कहिले बोलाउने भन्छ नि।
होइन बोलाएको कहिले बोलाउँछ र बालेन दाइलाई बोलाउँ न डिरेक्टर दिदी।
डिरेक्टर दिदी अब झन् प्रेसर थप्यो, फोन एकचोटि गर्नुहुन्थ्यो भने अब कतिचोटि गर्नुपर्ने भयो।
त्यही त, ऊ चाहिँ रेडी छ है बालेन आउनलाई भने।
यो भिडियोको थ्रुबाट म भन्न चाहेँ, हाम्रो अडियन्स जतिजनाले पनि हेर्नुहुन्छ, प्लिज बालेन सरलाई कमेडी दरबार जानु भनेर प्रेसर दिनु पर्यो अडियन्सलाई उल्टा।
माथि केटाहरूको हेर्नु अनुहार आम्मा आम्मा होस् उडेर। तर हाम्रो केटाहरू हेर्नु है, रक्सी सक्सी चाहिँ खाँदैनन् है फेरि, सबजनाको जुसहरू हेर्नु होइन, यो पिक्चरलाई हेर्नु, ऊ हेर्नु, उयो के भन्छ सिडी दाई बुढीको वालपेपर, यस्तो संस्कारी छ हाम्रो संस्कारी टिम छ है फेरि हाम्रो चाहिँ।
बुढीको वालपेपर। मेरो चाहिँ जे होपको रहेछ के, जे हो बिटिएसकै छ,
के छ तपाईँको वालपेपर? ए विक्कीजीको के छ वालपेपर?
म त वालपेपरै लगाउँदिनँ, मेरो त के होला, मेरो त वालपेपरै, मलाई त त्यस्तो केही उयो नै हुँदैन।
उसको वालपेपरै छैन।
यी यस्तो को हो यो भने
रिस नाकको टुप्पोमा भन्दा नि अनुहारमा नै देखियो दाइको।
रिस नाकको टुप्पोमा भन्दा नि अनुहारमा नै देखियो दाइको रे।
के भने हो यो?
तिम्रो रिस नाकको टुप्पो
मौरी बस्यो अङ्गुरको झुप्पोमा मायालुको भन्ने गीतको टिकटक रहेछ के।
त्यो गीत थियो यो? ए
रिस हे नाकको टुप्पोमा भन्ने गीत थियो।
ए यो सुभाष भाइ रहेछ, यो भाइलाई त म त
ए ए हाम्रो स्पटको भाइ हो के, कबीर दरबारको कका के के भन्छ
यो मुभीमा पनि छ यो भाइ।
नाकको टुप्पोमा भन्दा नि अनुहारमै रिस अरे भनेपछि स्पोर्टमा पनि रिस देखाइन्छ।
भाइ अब
भनेपछि
स्पोर्टमा घरको रिस घरमा देखाउन नसकेर स्पोर्टमा आएर हो तपाईँ रिस देखाउने, टिममा हो।
सुभाषदेखिलाई रिस देखाएको रहेछ क्या उसले। सुभाष भाइ साँच्ची ठेर रिस नाकको टुप्पोमा भन्दा नि अनुहारमा नै देखियो दाइको रे। यो भाइले अगाडि आएर त्यति बोल्दा एक शब्द बोल्दैन अगाडि, यहाँ कमेन्ट हेर त।
हेर्नु त कति रहेछ उहाँ प्रेसर।
तर राम्रो बिचरा भाइ, म एकदम सुभाषै हो होइन, सुभाष भाइ हो एकदम। ऊ उहाँ चाहिँ फेरि स्पोर्टको भाइ पनि होइन, स्पोर्टको भन्नु पनि मिल्दैन, कलेज पढ्ने भाइ हो। दाइ मलाई कमेडी दरबारमा के मलाई साँच्चीमै के गर्नु छ भनेर एकदम अफिस आइबस्ने। अन्त ल अन्त एकैचोटि चाहिँ अब म पनि केही त दिन सक्दिनँ, अब अहिले स्पटको जस्तो एउटा स्पटको पनि होइन, त्यहाँ हेल्पिङ काम गर भनेर त्यहाँदेखि अहिले मुभीमा पनि अस्ति लगेर मुभीमा पनि गरे।
कका किकीमा पनि छ, अनि हाम्रो हेमराज बिसी दाइले यी प्रकार खिच्दै हुनुहुन्छ त्यसमा पनि छ।
अन्त हेमराज बिसी दाईकोमा पनि गरिरहेछन्। अनि मैले अब यसरी यसरी नै हो भनेर चाहिँ राखेँ। अब यो भाइलाई स्पोर्टकै भन्नु चाहिँ मिल्दैन, केही गर्छु भन्ने खालको भाइ चाहिँ छ।
ओके ल अर्को जाउँ। रिसको कुरा अघि भएकै छ, त्यही पनि
From here we can understand you don't like original face of Vicky.
AI गर्नुभएको थियो कि हेर्नु त त्यो बेला।
Wow.
लिभाइसको पनि लोभी भइसकेको छ।
Only लोभिस।
के हो ओरिजिनल फेस मनपर्छ कि मन पर्दैन? कस्तो लाग्छ विक्कीजी तपाईँलाई ओरिजिनल फेस उहाँको?
यो एआई आउनुभन्दा धेरै अगाडि बिहा भयो नि हाम्रो।
होइन तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँले यस्तो लुक दिएर बसिसक्नुभयो?
त्यही त हो, क्युट त उहाँलाई पनि लाग्छ नि, अर्कै के भन।
क्युट पायो।
अर्कै केही भन्नु, अर्कै केही भन्नु ल।
अर्को अब तारिफ गर्नु पर्दाखेरि होइन, विकीको एकदम राम्रो चिज चाहिँ मैले विकी जति मेहनती मान्छे लाइफमा देखेको छैन साँच्चै।
फेसको कुरा भइरहेछ, तपाईँ मेहनतमा नजानु न।
त्यही मतलब फेस चाहिँ छैन तर मान्छे चाहिँ मेहनती छ।
होइन यस्तो हो नि त फेस, होइन होइन म फेसमा आउँदैछु कि, जस्तो मान्छेको गुण हो नि त म्याटर गर्ने लास्टमा होइन। विकीको जति इन्टेन्सन, विकीको जति एम्बिसन, विकीको जति हार्डवर्क मैले आजसम्म कसैले पनि गरेको देखेको छैन क्या। एन्ड म उसलाई जहिले पनि तिमी काम गरिराख्दा मलाई तिमी कस्तो मनपर्छ कि भनेर भन्छु। So passionate about working, so hard working. त्यो कारणले गर्दाखेरि
अनुहार चाहिँ भने
अनुहार भन्नु के,
पनि फेस कस्तो छ कस्तो छैन म्याटरै गर्दैन, तर अनुहार पनि राम्रो छ के।
ए
ओ गड,
केटीहरूलाई त झन् तारिफ कति सुन्न मन लाग्छ।
हो के उहाँ त स्वयं अप्सरा, दर्पण छाया 2 मा यस्तो अब्बल नायिका, प्रेम गीत 3 मा अब्बल नायिका,
ल तपाईँ गरिदिनुहोस् न त अब।
टु हो विकी।
ए 2 मा अब्बल नायिका, उहाँ उहाँको त बखान गरेर साध्यै छैन होइन। के के भन्नुहुन्छ?
अझै जाओस् न, सुन्दैछु म।
प्रेम गीत 2 र दर्पण छाया 2 चलिदिएको भए अहिले उहाँ जेरी अन टपमा पनि हुनुहुन्थ्यो होइन। राम्रो राम्रो। म फेसियल भन्दा पनि अब फेस त अभियसली राम्री नै छ होइन, तर पनि कम्प्याटिबिलिटी हो उसले भने जस्तै हो होइन। म पनि त्यो एक्सटर्नल फिचर्समा चाहिँ म धेरै मान्छे पर्सनालिटी चाहिँ राम्रो हुनुपर्छ भन्छु है म फेरि होइन। फेस चाहिँ भए पनि मान्छेको पर्सनालिटी, बोल्ने ढङ्ग होइन, बस्ने ढङ्ग, एटलिस्ट एउटा उयो गर्दा मान्छेको पर्सनालिटी चाहिँ, कोही मान्छे राम्रै हुन्छ तर त्यो बोल्दै फेरि प्याट्टै कस्तो हो घिनलाग्दो सुनिदिन्छ नि होइन त्यो।
ए भगवान्, बिकी यस्तो चिज भन्नुहुन्न मिडियामा।
होइन मिडिया होइन, त्यो मेरो पोइन्ट अफ भ्यू हो नि त होइन। तर त्यो मान्छेको पर्सनालिटी चाहिँ एकदम म्याटर गर्छ जस्तो लाग्छ कि मलाई। जस्तै बोल्दाखेरि the way you speak, the way you sit होइन, त्यो सबै कुराहरूले चाहिँ पर्सनालिटी वाइज चाहिँ एकदमै राम्रो नै लाग्छ कि म सर। यति नै हो हजुर, अर्को गालीमा जाउँ
त्यस्तो गाली पनि छैन ल।
होइन।
श्रीमतीको हातमा हात नमिलाऊ केटा हो, लाइफ ड्यामेज होला फेरि।
के भन्नुहुन्छ विकीजी?
कति राम्रो देखेको यो जोडी भन्ने पनि कमेन्ट त ढुक्कै थियो होला यो फोटोमा होइन त?
होइन, तपाईँहरूले यो भिडियोभरि हातमा हात दिएकै मात्र रहेछ क्या डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा, अनि यस्तै यस्तै खालका कमेन्टहरू धेरै थिए,
यो दुबईको ट्राभल भिडियो दुबईको।
ए
त्यसमध्ये मैले यो लिएँ। तर कमेन्ट लिएसँग नजानु न, कमेन्ट गर्नु भएको छ यसमा भन्नु होला है, राख्नु।
लभ रियाक्ट पनि दिएको रहेछ दुईजनाले हो भने।
ऊ पीडित पीडित दुईजनाले लाइफ ड्यामेज भएको।
पिँढी म चाहिँ तपाईँको बिहे भएर एउटा फर्स्ट पडकास्ट चाहिँ हामीसँग हुनुपर्छ है हजुरको एकचोटि, त्यहाँदेखि फेरि म पनि सोध्नेछु हजुरलाई। अब लाइफ ड्यामेज भन्ने कुरा अब यस्तो हो,
तर तपाईँहरूको लाइफ त खतरा राम्रो भयो नि त, हातमा हात भएर।
मान्छे आफ्नो लाइफ पार्टनरले आफ्नो लाइफ कस्तो हुन्छ धेरै कुरामा परिमार्जित गर्छन् जस्तो लाग्छ कि, उयोहरू प्रिडिक्ट गर्छन्। मैले यस्तो मान्छे पनि देखेँ जो बिहेपछि बर्बाद भइसकेको छ कि, बिहे कस्तो राम्रो मान्छे थियो यार, बिहेपछि के भयो भयो भन्ने पनि देखेको छु। कतिजना यस्तो पनि देखेको छु बिहे कस्तो फाप्यो है, बिहेपछि कस्तो भयो पनि देखेको छु कि। सो यदि कसैले आफ्नो लाइफ पार्टनर चुज गर्दैछ भने चाहिँ क्षणिकको मात्रै नभएर एकदम लङ टर्म हेर्नु, किनभने त्यसले एउटा डिफ्रेन्ट लाइफ बनाउन सकिन्छ कि। एउटा मान्छे बर्बाद पनि हुन सकिन्छ, एउटा मान्छे उयो पनि हुन सकिन्छ कि। सो एकदमै लाइफ पार्टनर भनेको कुरा आमा पछि आउने कुरा हो कि। त्यो लाइफमा सबसे दुईवटा ठुलो सम्बन्ध भनेको एउटा आमा हो, एउटा वाइफ हो जस्तो लाग्छ कि। आमा पछि आउने चाहिँ वाइफ हो कि। सो त्यो आमा पछि आउने रिलेसनसिप चाहिँ आमाहरू हामी सेलेक्ट गर्नु सक्थेन होला कि बरु होइन, हामीले एकदम राम्रो पाउँछन्, हाम्रो फ्यामिली हामीले सेलेक्ट गर्नु सकिँदैन नि त्यो लेखेर। तर अब आउने फ्यामिली चाहिँ हामीले सेलेक्ट गर्ने हो कि होइन, त्यो चाहिँ हाम्रो हातमा हुन्छ कि। त्यो हाम्रो हातमा भएको फ्यामिली चाहिँ राम्रो सेलेक्ट गर्नुपर्छ कि।
आफ्नो सेलेक्सनमा कतिको प्राउड फिल हुन्छ?
राम्रो म त एकदम भगवान्लाई पनि thank you भन्छु कि, किनभने कोही बेला त यस्तो हुन्छ नि त, फर्स्ट फर्स्टमा राम्रो देखिन्छ तर बिहे भएपछि कुराहरू त अर्कै टर्न आउट हुँदै जान्छ नि त। तर भगवान्को कृपाले अहिलेसम्म चाहिँ मतलब राम्रो नै भएको छ, भगवान्को कृपाले चाहिँ सब भइ नै रहेछ जस्तो लाग्छ कि।
टचवुड।
टचवुड यो वुडे होइन। सो यस
ल कस्तो राम्रो। अर्कोमा जाउँ।
दाइजोमा पाएको डाइरेक्ट तपाईँलाई त म त भगवान्
दाइजोमा पाएको डिरेक्टर, दाइजोमा कसरी डिरेक्टर पाउँछ हौ? पाइँदै
कि तपाईँ त्यो टिभी अफ गरेर मुखमा प्याच प्याच भन्नु तपाईँले गाली गर्ने सबै चिजहरू।
विवाह गर्दा
दाइजोमा पाएको डिरेक्टर
होइन, यो कमेन्ट रहेछ नि त, हेर्नु त मैले गरेको नि होइन 2000 होइन 23मा, अब मैले त्यति बेला यहाँ आउनुहुन्छ भनेर कमेन्ट त गरेर राखिनँ होला।
23को अगस्त 19।
यो दाइजोमा हामीले एक अर्कालाई दाइजोमा धेरै कुराहरू दिएको छौँ, हाम्रो किस्मत पनि हामी दाइजोमा लेखिरहेछौँ।
दाइजो वा वा
त्यही हो, भगवान्कोबाट हामीले दाइजो मागिरहेछौँ कि, हामीले भगवान्कोबाट दाइजो मागिरहेछौँ, हामीलाई दाइजोमा यो चाहिन्छ है, त्यसको सट्टामा हामी यति काम गर्छौँ भनेर त्यो दाइजो चाहिँ भगवान्ले टाइम टाइममा दिइरहेछौँ कि।
ओ दाइजो लिनु र दिनु पाप हो,
यस,
क्राइम, लिनु हुँदैन।
अर्को गालीतिर जाउँ। Two sister in one frame. Thank you हजुरलाई उत्कृष्ट छनौटहरूको लागि। म हजुरलाई एकचोटि प्रिमियरमा पनि एकदम स्पेसल मेन्सन गर्नेवाला छु।
टु सिस्टर रे अन्त के त सिस्टर ब्रदर सबै
के चाहिँ भन्नुपर्ने, म तपाईँ भन्नु म त्यही भन्ने के, म यो मैले पढेँ अरे यो, ल मैले पढेँ यो comment, two sister in one frame. अब मैले भन्नु चाहिँ के हो खासमा?
होइन बिके हो त, सिस्टर ब्रदर सबै।
अब के भन्ने भन्नु, कपाल थाम्नु भयो त त्यस पछाडि। अनि
हेर्नु त्यतिखेर कति 2003 3 वर्षमा त्यति थियो।
23मा त्यत्रो रहेछ
अघि भन्नुहुँदैछ नि कति भयो कपाल पाल्नु भएको, 3 वर्षमा त्यति थियो, अहिले यत्रो भयो।
25, 25, 3 years.
कस्तो क्युट देखाएर रहेछ क्या त्यहाँ फेरि है।
कसो त्यहाँनिर हुने, यहाँ चाहिँ छैन भने कस्तो।
तपाईँले मलाई गाली गरिराख्नु भएको छ अघिदेखि, त्यही भएर नो।
कस्तो क्युट देखाएको छ त्यहाँनिर अरे।
बिचरा उसले गाली गरेको होइन, माइन्ड नगर्नु होला फेरि।
म त गरिसकेँ।
म यस्तै। Thank you, thank you brother. उसको चाहिँ अलिक राम्रो राजु थापा हो, राजु दाई thank you.
राजु थापा। यस।